भर्खरै मात्र एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरिसकेको छ। यस्तै भोलि वैशाख 23 गतेदेखि एउटा नयाँ कम्पनीले जनरल पब्लिक अर्थात् सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न अनुमति पाउने र भोलिदेखि आइपिओ निष्कासन गर्ने यी दुई कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले कति किता भर्ने पर्ने सम्भावना कति रहला, साथै आइपिओ निष्कासन गर्दा यी कम्पनीहरूको वित्तीय अवस्था कस्तो रहेको छ, कतिसम्म हामीले नाफा कमाउन सकौला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यस्तै टिकटक र फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ भोलि वैशाख 23 गते आइपिओ निष्कासन गर्ने तक्सार पिखुवा खोला हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणमा बाँकी रहेको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि भोलिदेखि निष्कासन गर्दैछ। कम्पनीले जारी पुँजी 1 अर्ब 20 करोड रुपियाँको 35.26 प्रतिशतले हुन आउने करिब 42,30,66,800 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 42,30,668 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसमध्ये कम्पनीले 12 लाख किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा र 3,03,067 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ। यस्तै कम्पनीले सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई 1,51,533 किता र कम्पनीका कर्मचारीहरूमा 60,613 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। र अब कम्पनीले अन्तिममा बाँकी रहेको 25,15,45,500 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 25,15,455 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा भोलिदेखि निष्कासन गर्दैछ, जुन अहिलेको समयमा आइपिओ निष्कासन गर्ने साना साना कम्पनीको तुलनामा केही राम्रै सङ्ख्या रहेको छ। यसमा कुल 2,51,545 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनेछन् भने 10 किता सेयर हात पार्ने लगानीकर्ताहरूको बीचबाट पनि 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने भाग्यमानी 5 जना लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर पाउनेछन्। यसरी तपाईँहरूले कम्तीमा 10 किता र बढीमा 20 कितासम्म भर्न उचित हुने देखिन्छ। यद्यपि यस कम्पनीको आइपिओमा लगानीकर्ताहरूले कम्तीमा 10 किता र बढीमा 50,000 कितासम्म भर्न सक्ने व्यवस्था भन्ने गरिएको छ, तर तपाईँहरूले मैले भनेअनुसारले मात्र 10 किता भर्नुहोला। यसरी कम्पनीले भोलि वैशाख 23 गते निष्कासन गर्ने आइपिओको लागि आइपिओ निष्कासन बन्द छिटोमा वैशाख 28 गते र ढिलोमा जेठ 6 गते हुनेछ र वैशाख 28 गतेभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय पनि लम्बिने छैन, किनभने यो कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्नेछ। यसर्थ वैशाख 28 गतेभित्रमा यो कम्पनीको आइपिओ भरिसक्नुहोला। यसरी कम्पनीले आइपिओ निष्कासन गर्दा गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले कम्पनीलाई KRNP BB+ issue rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् हामीले यो कम्पनीमा सेयर हात पार्न सफल भयो भने ठिकठाक नाफा कमाउन सकिन्छ भन्ने कम्पनीको रेटिङले जनाउँछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नुको काम प्रभु क्यापिटल लिमिटेडले गरेको छ भने यो कम्पनीको आइपिओ तपाईँहरूले अन्य कम्पनीको आइपिओ भरे जसरी मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर मजाले अनलाइन मार्फत नै भर्न सकिनेछ। आइपिओ निष्कासन गर्ने समयमा तक्सार पिखुवा खोला हाइड्रो पावर कम्पनीको इपिएस -72 पैसा रहेको छ, थोरै लसमा रहेको छ र कम्पनीको प्रति सेयर नेटवर्थ भने 100 रुपियाँ 76 पैसा रहेको छ। यो ठिकठाक नै मानिन्छ। 100 रुपियाँमा आइपिओ निष्कासन गरेको कम्पनी, त्यसमाथि हाइड्रो पावर कम्पनी भएर पनि यतिको वित्तीय अवस्था हुनु भनेको ठिकठाक नै मानिन्छ। अब यस कम्पनीले कारोबार गर्दा 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ भने ओपनिङ प्राइस पनि यसैको बीचबाटै पाएर कारोबारमा आउनेछ। सम्भवतः 300 रुपियाँको ओपनिङ प्राइस पाउनेछ। यो कम्पनीमा 10 किता सेयर हात पार्ने लगानीकर्ता साथीहरूले 1000को लगानीमा 8000देखि 12,000को बीचमा नाफा कमाउन सक्ने सम्भावना रहेको छ। यसरी यो कम्पनीको आइपिओ भोलिदेखि आउँदैछ। अब कुरा गरौँ भर्खरै मात्र सर्वसाधारण लगानीकर्ताहरूको लागि नै आइपिओ निष्कासन मिति सार्वजनिक गरेको नयाँ कम्पनी कालङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। कालङ्गा हाइड्रोपावर कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अब अन्तिम चरणको आइपिओ जेठ 8 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरू अर्थात् जेनरल पब्लिकमा निष्कासन गर्दैछ। यसरी कम्पनीले जारी पुँजी 1 अर्ब 40 करोड रुपियाँको 35%ले हुन आउने 49 करोड रुपियाँ बराबरको 49 लाख किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा 14 लाख किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दामा र 3,50,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरी बाँडफाँड गरेको छ। यस्तै कम्पनीले 1,95,000 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि र 1,05,000 किता सेयर कम्पनीका कर्मचारीहरूमा निष्कासन गरेर बाँडफाँड गरिसकेको छ र पहिलो चरणको सम्पूर्ण आइपिओ बाँडफाँड गरे लगत्तै अब भने बाँकी रहेको सबै सेयर करिब 28 करोड 70 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 28,70,000 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 8 गतेदेखि निष्कासन गर्दैछ, जुन राम्रै सङ्ख्या मानिन्छ। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको सेयरमा मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा आइपिओमा आवेदन दिने भाग्यमानी लगानीकर्ताहरू 2,87,000 जना लगानीकर्ताहरूले 10 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनेछन्, जुन अहिले योभन्दा अगाडि आइरहेका साना साना कम्पनी हेर्दा एकदमै राम्रो सङ्ख्या रहेको छ यी दुवै कम्पनीहरूको आइपिओमा। कालङ्गा हाइड्रोपावर कम्पनीको आइपिओमा जेठ 8 गतेदेखि जेठ 13 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समयलाई जेठ 22 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा भने पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने सम्भावना उच्च रहेको हुँदा जेठ 13 गतेभित्रमा तपाईँहरूले आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओ भर्ने समय भने लम्बिने छैन। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा यो कम्पनीलाई रेटिङ एजेन्सी केयर रेटिङ नेपालले केयर इनपी BB issue rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् हामीले यो कम्पनीमा सेयर हाट पार्न सफल भएको खण्डमा लङ टर्ममा पनि हामीले नाफा कमाउन सकिनेछ र अहिले पनि राम्रो नाफा कमाउन सकिनेछ भन्ने कम्पनीको रेटिङले जनाउँछ। यस कम्पनीले सञ्चालन गरेको 15.33 मेगावाटको कालङ्गाघाट जलविद्युत आयोजनाको कुल लागत भने 4 अर्ब 33 करोड 93 लाख 42,310 रुपियाँ 3 पैसा रहेको छ। यस्तै प्रति मेगावाट लागत 28 करोड 30 लाख 62,120 रुपियाँ 68 पैसा रहेको छ। यो प्रति मेगावाट लागत भने एकदमै हाई रहेको छ। यो हामीले एकदमै हाई रिस्कको कम्पनी मान्न सक्छौँ। अर्थात् हामीले यो कम्पनीमा सेयर पाइहाल्यौँ भने सत्तमै सेल गरेर प्रफिट बुक गर्न सकिनेछ। लङ टर्मसम्म राख्दा हामीले त्यति नाफा कमाउन सक्ने सम्भावना भने पक्कै पनि देखिँदैन। आइपिओ निष्कासन गर्दा कम्पनीको इपिएस -1 रुपियाँ 48 पैसा अर्थात् कमजोर नै रहेको छ र प्रति सेयर नेटवर्थ पनि 98 रुपियाँ 56 पैसा रहेको छ। यो पनि केही कमजोर मानिन्छ। यसरी कम्पनी 98 रुपियाँ 56 पैसादेखि यसैको 3 गुणाले हुन आउने 295 रुपियाँ 68 पैसासम्मको ओपनिङ रेन्ज र ओपनिङ प्राइस पनि यसैको बिचडी पाएर कारोबारमा आउनेछ। यसरी यस कम्पनीमा 10 किता सेयर पाउने भाग्यमानी लगानीकर्ताहरूले 1000को लगानी गरेर 6 देखि 8 हजारसम्मको नाफा कमाउन सक्ने सम्भावना रहेको छ। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।